पेटबाट पो ल्याउँछ।
बापरे, यहाँ त काटेकै छैन छ नि।
छिटिको छ नि।
ल ल, भेडा बाठालाई दुध खुवाउँदै गर।
मुख मिठाइसक्यो म।
आधा हो, दुध खुवाइसक।
दुध मिलाएको
पाठाहरू अठार लाउँदै गर न। यसो नै भएको त। ए, धुवा भएन यो, धुवा धुवा।
ल बाबु, निकाल्नु, चिसो चिसो चिसो।
अलिक यता यता। यहाँ चाहिँ राम्री रहेछ यार।
हतार उठाइस् नि त।
यसले उ गरिहालेछ।
अलिक उता जानु।
के गरेर फसाएछ? ए बाउ, यतापट्टिको चाहिँ उताको चाहिँ झिक्दा हुन्थ्यो कि?
यो यो माउ बनाउनु पर्छ।
यताको एउटा निकालेर
यताबाट चाहिँ रहेछ।
माउ चाहिँ एउटै बिना पन्साउनु पर्छ।
फेरि अब यता साइडको निकाल्नु, बायाँ साइडको।
यतापट्टिको निकाल्नु भयो।
यो कलिलो खालको तिन पानै निकाल्ने यता।
बिचको चाहिँ छोडौँ न।
होस्, बिचको छोरो।
यो यता पनि निकाल्नै पर्छ।
1 2 3 कति 6 7 पाना हो।
यो अलिक
1 2 3 4 5 6 7 8 9 10 पाना छ त्यसपछि दुई पानामा निकाल्ने।
के गरौँ,
झिक्नु झिक्नु त्यो गर्नु।
त्यो त कैली लगाएर चाहिँ निकाल्नु नि।
होइन यो बिचमा चाहिँ राखौँ न भन्छु।
हाम्रो कान्छाले त अलिक नजान्दो रहेछ, कसरी काट्नु पर्छ।
हेर्छु है त म कति निस्किन्छ।
त्यो गर्नु एउटै बिना माउ कृष्ण पाले माउ मार्छ अलि सबै माउ त मार्नु होला नि त।
ल, यताबाट निकाल्नु यो सिउनी कि होइन,
ल फेरि ल फेरि ल फेरि ल फेरि यहाँ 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 बाल्नु त हो चोबारेर।
टाँसिएको रहेछ माथि।
ए अलिकति यो उता पनि छ खावासे,
ल ल खाओस्, त्यताको छोडिदिनु छोडिदिनु, होस् होस्।
यता छ माउ मर्छ है।
यो पहिला हो त सिउनी काट्नु भयो। यहाँ यसो यो अठार छ नि, होइन त तल जोडेको सिउनी।
ए यो ए जोर्ती सबै टालिहालेछ कि।
यो चाहिँ यसो रहेछ, कसो रहेछ भने यिनीहरूलाई पनि तल तलको काट्यो,
यिनीहरूको छिमेटी हाल्नुपर्छ।
यसमा चाहिँ
डबल रहेछ नि। मन भने पोहोर पनि थियो, यस्तोमा बुझेको पर्छ। गाडो।
गाडिहाल्यो अलिकति। अब यसलाई माउ फन्साउनु मुस्किल पऱ्यो त। दिबुसा, यसलाई त दिबुसा पो भन्छ, दिबुसा ल है। नभए खमिने के छिलुङ त्यो चुमालुङ थुमालुङ आएको छिलुङ त्यो रकमालुङ त्यो हने नबिन रोडी पेकानु साखा पेकानु हने नबिन ल भोको काटी ल जानु हने न दिबुसा लुकुङका तातुङका हने नबिन सबसा पेकानु बोलो पेकानु चसम पेकानु रङ्ग।
खाइहाल्नु फेरि फेरि।
खै त